अब विकास हुनालाई होइन, मान्छे पनि एकजुट हुनुपर्छ कि। हाम्रोतिर मान्छे मिल्दैन होइन, अनि त्यसैले विकास पनि हुँदैन क्या। अनि मान्छेहरूले यहाँसम्म रोड आउने होइन, यतासम्म रोड आउने हो होइन, तर यहाँको मान्छेहरूले दिएन क्या। अनि माथि जहाँसम्म घरमा होइन, यो अफिसमा गएको छ, कोही पनि रहेनछ होइन। यहाँ त पनि खुल्लै छ तर मान्छे कोही पनि रहेनछ क्या। अनि त्यही कारणले हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै आजको चाहिँ भ्लग स्टार्ट गरौँ है। आज चाहिँ म काहीँ कामसामतिर गएको छैन होइन। आज मैले चाहिँ बजार जानुपर्ने भएको छ होइन। मेरो चाहिँ त्यो आइरहेको छ कि पेन आइरहेको छ नेपालगञ्जदेखि, त्यो रिसिभ गर्नुपर्ने हुन्छ है। मैले चाहिँ गएर बजार जानलाई म रेडी भएर पनि हाम्रो सिनासाउको पुलमा पुगिसकेको छु है। म चाहिँ सट्टा घाम नलागे पनि गर्मी भइरहेछ बेसरी चाहिँ है। यी देख्न सक्नुहुन्छ टक्क तल जिब्ला घरहरू, सिनासाउ पुल, यो पारि भरगाउँ है। अनि टक्क लाएर म बाटोमा हिँड्दैछु है। यो बाटो भने कस्तो छ भने चाहिँ माथिसम्म ढलान भएको छ होइन, अनि यहाँभन्दा तल आएन क्या। अब विकास हुनालाई होइन, मान्छे पनि एकजुट हुनुपर्छ कि। हाम्रोतिर मान्छे मिल्दैन होइन, अनि त्यसैले विकास पनि हुँदैन क्या। अनि मान्छेहरूले यहाँसम्म रोड आउने होइन, यतासम्म रोड आउने हो होइन, तर यहाँको मान्छेहरूले दिएन क्या। अनि माथि जहाँसम्म दिएको छ त्यहीसम्म मात्र आयो, यतातिर दिएन। अनि त्यही कारणले रोड पनि आएन। यी अहिले घाटा कसलाई भयो आफूले भयो नि। यी माथिसम्म बवाल ढलाने रोड छ होइन, यहाँतिर यस्तो कच्याङ कुचुङ। अझ आजकल पानी आएन, अझै पानी यो खेतहरूमा पानी हाल्नुपर्ने हुन्छ नि त, यो धानको खेतहरूमा हो। धानको खेतहरूमा पानी हाल्दाखेरि पुरै यो बाटोभरि पानी आउँछ, जुत्ता लगाएको मान्छे त कामै हुन्न। अनि त्यही कारणले मान्छेले आफै घाटा गरेको आफूलाई नै है। चट्ट माथि घर बन्दै रहेछ। ल यतातिर कोदो पाकिदिरहेको रहेछ, अब कोदो पनि काट्ने बेला भयो होइन, धान काट्ने बेला पनि भयो। यी बाटो यहीँसम्म मात्रै छ पिच होइन, यहाँदेखि तल यस्तै हालत खराब, टक्क यस्तै हो होइन, हालत खराब हुन्छ बाटो। हेलो गाइस, फेरि मैले टक्क लगाएर पेन लगेर घर राखेर पनि अनि फेरि बजार आउनुपर्ने भयो मलाई चाहिँ। अनि यो भाइ पनि छ मसँग, भाइ पनि। अनि चट्ट लगाएर हामी दुई पसल गएर फेरि चामल लिएर आउनुपर्ने हुन्छ होइन। अनि चट्ट लगाएर आजको दिन मेरो यस्तै बजार घर बजार घर गरेरै बित्छ जस्तो छ। ल यति नै गरौँ अहिले। हामी चाहिँ फाइनली चामल ल्याउने ठाउँ पुगिसक्यौँ होइन। तर हुन्छ नि त, यहाँ मान्छे कोही पनि रहेनछ, यहाँ घुरिरहेको छ। त्यसले बोला घरमा होइन, यो अफिसमा गएको छ, कोही पनि रहेनछ होइन। यहाँ त पनि खुल्लै छ तर मान्छे कोही पनि रहेनछ क्या। अनि त्यही कारणले हामीले चाहिँ एकछिन कुर्नुपर्ने भयो। अब सोच्नुभयो होला बजारबाट किन लिएन चामल भन्नुभयो होला। अब बजारमा 2400 पर्ने, यहाँ चाहिँ 2000सम्म लाउने रहेछ होइन। यो चाहिँ खाद्य हो होइन। अनि चट्ट हामी यहीँबाट लिने भनेर आएको, आउन चाहिँ, तर यहाँ मान्छे रहेनछ क्या, खुल्लै छ।
र मान्छे किन भएन भन्ने कुरो हो। हामी चाहिँ फाइनली चन्द्रनाथ काउन्टरमा आएको छौँ होइन। केही काम पनि भएन, केही पनि भएन होइन। यसो अलि घर गएर के गर्नु, यसो बस्दिउँ मात्रै यतातिर भन्ने कुरो होइन। चट्ट हामी बसिरहेछौँ, अहिले एकछिनमा घर जानुपर्ने हुन्छ। यो चाहिँ जुम्लाको चन्द्रनाथ काउन्टर हो है साथीहरू। चट्ट आएर अटो रोकिरहेको छ यतातिर चाहिँ। यता पनि बाटो छ, यो चाहिँ चोक हो होइन। टक्क लाएर उताबाट एउटा भ्यान आइदिइरहेको होइन। अनि चट्ट लाएर पक्क बाँधिरहेको छ। फाइनली मैले खाजासाजा खाएर पनि होइन, अहिले साँझ भइसकेको छ होइन। म चाहिँ यो रुममा रेस्ट गरिरहेको छु। खासै आज बजारतिर भ्लग भयो होइन, अनि खासै बनाउनु पनि पाइएन होइन। मलाई हल्का हुन्छ नि त, फर्स्टमा हल्का लाज लागिहाल्छ नि त, हल्का लाज लाग्यो, खासै बनाइनँ, अलिअलि बनाएँ होइन। अनि आजको भिडियो कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला होइन। अनि फर्स्टमा यस्तै यस्तै हुन्छ, बिस्तारै आफूले नै आफूलाई सुधार्ने छु है मैले चाहिँ भन्दै आज लागि छुट्टिनुपर्छ। हस् त, बाई बाई।